नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ म चिण्डो डाँडामा आएको छु। अत्यन्तै ऐतिहासिक ठाउँ र ऐतिहासिक सुम्निमा पारुहाङको प्रतिमा बन्दैछ र आज श्रमबार भएकोले गर्दाखेरि हजारौँ श्रमदाताहरू चाहिँ श्रमदान गर्न आउनुभएको छ भने माननीयज्यू पनि आउनुभएको छ। अहिले चाहिँ श्रमदाताहरू कहाँ के काम गर्दै हुनुहुन्छ म तपाईँलाई देखाउन लागिरहेको छु। कृपया यो भिडियो अत्यन्तै रोचक, रमाइलो र ज्ञानवर्धक बन्दैछ, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अबले काम गरिरहेको हामी देख्न सक्छौँ। ओ ल, आज
ल यो हाम्रो निरन्तर चलिरहेको छ सोलिङ।
काम हुँदैछ होइन सर?
हजुर सर।
ओहो, यो आउनुभएको छ। यो अहिले फेरि यो ठुलो प्रोजेक्ट बन्दैछ होइन, यसमा पनि तपाईँको सहभागिता आज देखिहालियो। कतिको खुसी लागिरहेको छ? आफूले आफूले चाहिँ घाम पानीले छेक्दैन भन्दै पसिना पुछ्दै काम गरिरहेको हामी देख्न सक्छौँ। यहाँ हाम्रो दिदी पनि कम्पिटेटर भनेको चाइना र कोरिया, दक्षिण कोरिया मात्रै हो जस्तो छ होइन? ल हेर्नुहोस् त, आम्मामा 101। ओहो
स्टारबाट भन्नुहुन्छ।
मेगा प्रोजेक्ट भएकोले गर्दा हाम्रो सुम्निमा पारुहाङ चाहिँ यो हाम्रो धरानको एउटा अब गहनाको रूपमा।
भोलिको दिनमा यहाँ बनिसकेपछि
हो ल, thank you so much. ल दर्शक महानुभावहरू, अहिले हाम्रो श्रमदाताहरू निकै नै लाइन लागेर कमिलाको ताँतीमा काम गरिरहेको।
हाम्रोतिर पनि श्रम हुँदैछ, अब यस्तै सङ्गठन हुँदैछ होइन, राम्रै छ।
ए भनेपछि अब 9-10 तिर नै राम्रो माटो प्रेमी बन्दैछन् होइन?
अँ अँ यो साँगुरीगढी।
मङ्गलम मङ्गलम।
सुम्निमा पारुहाङ होइन, यो एउटा ऐतिहासिक।
हजुर। टोपी चाहिँ लगाऊँ है।
नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ म चिण्डो डाँडामा आएको छु। अत्यन्तै ऐतिहासिक ठाउँ र ऐतिहासिक सुम्निमा पारुहाङको प्रतिमा बन्दैछ र आज श्रमबार भएकोले गर्दाखेरि हजारौँ श्रमदाताहरू चाहिँ श्रमदान गर्न आउनुभएको छ भने माननीयज्यू पनि आउनुभएको छ। अहिले चाहिँ श्रमदाताहरू कहाँ के काम गर्दै हुनुहुन्छ म तपाईँलाई देखाउन लागिरहेको छु। कृपया यो भिडियो अत्यन्तै रोचक, रमाइलो र ज्ञानवर्धक बन्दैछ, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अब ढिलो नगरी म तपाईँलाई चाहिँ नि काम गर्ने स्थलतर्फ श्रमदाताहरूले चाहिँ के गर्दै हुनुहुन्छ म देखाउनको लागि लिएर जाँदैछु। आउनुहोस् है त, सँगै भिजिट गरौँ। ल सम्पूर्ण दर्शक महानुभावहरू, हिजो मात्रै तपाईँलाई मैले अपडेट गराएको थिएँ भने धन सरले जेसिबी लाएर यो बाटो धमाधम हिजो खनिरहनु भएको थियो होइन। आज चाहिँ श्रमबार भएकोले गर्दाखेरि श्रमदाताहरू चाहिँ निकै गजबले काम गरिरहनु भएको छ भने हजारौँ श्रमदाताहरू आएर चाहिँ काम गर्दै हुनुहुन्छ र पक्कै पनि यो सुम्निमा र पारुहाङको प्रतिमा बनाउनको लागि चाहिँ उहाँहरू निकै नै लागि पर्नु भएको छ र श्रमदानले नै विकास हुन्छ, समृद्धि हुन्छ भन्ने खालको भनाइहरू अत्यन्तै सार्थक भइरहेको छ। थुप्रै उदाहरणहरू श्रमदानबाट बनाएको संरचनाहरू थुप्रै छ। तपाईँको नेपालमा विभिन्न जिल्लाहरूमा पनि श्रमदानबाट चाहिँ संरचनाहरू बनिसकेको छ भने अहिले चाहिँ हाम्रो श्रमदाताहरू चाहिँ यहाँनिर बारीभरि नै छ, कालोइभरि छ। उहाँहरूले चाहिँ ढुङ्गा यहाँनिर मिलाइरहेको हामी देख्न सक्छौँ। निकै चिटिक्कसँगले चाहिँ काम गरिरहेको पनि हामी देख्न सक्छौँ। पक्कै पनि यो प्रतिमा निकै गजबले बन्दैछ र यो अहिले हाम्रो श्रमदाताहरू चाहिँ मेहनतका साथ, इमान्दारका साथ चाहिँ यसरी ढुङ्गा उहाँले फालिरहनु भएको छ। यसले लाग्न पनि, ढुङ्गा लाग्नु पनि सक्छ।
यो ढुङ्गा लाइने लाइन लागेर ऊ पर झार्नु पाए त है, लाइन लागेर पर झार्नु पाए त दामी हुन्थ्यो।
यसरी चाहिँ माकुम, हाम्रो मित्र माकुमजी पनि आइसकेको अवस्था छ भने यहाँ राजकुमार सरहरू निकै गजबले काम गरिरहेको हामी देख्न सक्छौँ।
यहाँबाट फेरि सार्नुपर्छ अहिले। हो।
ओ ल, आज
ल यो हाम्रो निरन्तर चलिरहेको छ सोलिङ।
काम हुँदैछ होइन सर?
हजुर सर।
ओहो, यो के बाटो बनाउने काम हो?
बाटोको लागि चाहिँ सोलिङ
सोलिङ। अह ल, ढुङ्गा माथिबाट ढुङ्गा झार्दै रहेछ श्रमदाताहरूले।
झार्दैछन्, यहाँ सोलिङ गर्ने
तपाईँहरूले सोलिङ यहाँनिर लाखको लाखै होइन।
लाउँदैछु।
श्रमदाताहरू मिस्त्री
सबै बनिसकियो। तपाईँको ढलाइ गर्ने पनि हामी नै, सोलिङ गर्ने पनि हामी नै
पनि बनिसक्यो होइन? सबै काम श्रमदाताले सबै काम गर्छ।
गर्छ।
ओहो, धनकुटाको मान्छे, काठमाडौँको मान्छे कसरी अचानक यहाँनिर?
म नमस्ते, एकदम ठिक छ।
नमस्कार मनिष सर, के छ अनि हजुर? तपाईँ अचानक मैले यहाँनिर देखेँ, खास के हो, के हो रहस्य, के हो, जनता जान्न चाहन्छ।
म चाहिँ रहस्य के होइन, म धनकुटा आएको थिएँ, मेरो गृह जिल्ला। अनि आज चाहिँ यहाँ श्रमदान गरौँ भनेर आएको। मेरो जिल्लाको वडा वडामा भइरहेछ, तर अब वडामा त गरिहालिन्छ, यहाँ चाहिँ फेरि आउनु पाइन्छ कि पाइँदैन भन्ने भएर चाहिँ आज टाइम निकालेर आएको छु।
ए हो, हो, तपाईँहरूले एउटा इतिहास रचेर दार्चुलाको झोलङ्गे पुल निर्माण सम्पन्न गरेर होइन आउनुभएको छ। यो अहिले फेरि यो ठुलो प्रोजेक्ट बन्दैछ होइन, यसमा पनि तपाईँको सहभागिता आज देखिहालियो। कतिको खुसी लागिरहेको छ, आफूले आफूलाई कतिको भाग्यमानी सम्झिरहनु भएको छ?
अब यस्तो हो, दार्चुलाको पुल हामी सबैले बनाएको हो होइन, सबैको योगदान छ, धेरै थोरै सबै हामी श्रमदातादेखि लिएर होइन, दाताहरूदेखि लिएर होइन, मिडियाको साथीहरूदेखि लिएर सबैको हात छ त्यहाँ त्यो पुल सफल हुनलाई होइन। अब रह्यो अब यो हाम्रो सुम्निमा पारुहाङको चाहिँ यो प्रोजेक्ट लामो प्रोजेक्ट हो र मेरो त्यहाँ अब पहिलोचोटि हो। यहाँ आउँदा म धेरै खुसी छु, किनभने म आजभन्दा केही महिना अगाडि जब यो उद्घाटन सुरुको उद्घाटनको बेलामा आएको थिएँ र त्यसपछि हिजो अस्तिको उद्घाटनमा म आउनु पाइनँ, म काठमाडौँ थिएँ। अनि आज चाहिँ अब शनिबार पारेर होइन आउँदा म एकदम खुसी छु।
भनेपछि मनिष सर, तपाईँ कामको सिलसिलामा आफ्नो गृह जिल्ला आउनुभएको थियो होइन, कति दिन जति तपाईँको बसाइ हुन्छ धनकुटा?
म रहन्छु यतै अब होइन। अब स्थानीय चुनाव पनि आएको छ, स्थानीय चुनावलाई अब लक्षित गरेर मैले काम गर्नुपर्छ।
ए
अब हाम्रो पार्टीलाई पनि धनकुटादेखि सातैवटा पालिकादेखि जिताउनुपर्छ र प्रदेशदेखि पनि जिताउनुपर्छ, हामी सबै लाग्नुपर्छ भनेर चाहिँ आएको छु म।
ए हुन्छ, thank you so much. फेरि पनि हामी गफसप गरौँला एकछिन पछाडि होइन।
हस्, धन्यवाद।
अहिले तपाईँ निकै मजाले गजबले काम गर्दै हुनुहुन्छ। अहिले हाम्रो मणि थेगिम सर हुनुहुन्थ्यो, उहाँ चाहिँ धनकुटाबाट र काठमाडौँ बसाइ छ उहाँको। उहाँले ठुलो काठमाडौँमा श्रमदान अभियानहरू चाहिँ एडमिन म्यानेजर भएर काम गर्नु हुँदैछ भने तपाईँको दार्चुलामा पनि निकै ठुलो योगदान थियो उहाँहरूको। ल हेर्नुहोस् है, अहिले श्रमदाताहरू यहाँ सोलिङ गरिरहेको दृश्य हो। निकै नै उत्साहका साथ काम गरिरहनु भएको छ श्रमदाताहरू।
नमिलाइकन चिटिक्क हुँदैन,
यहाँ श्रमदाताहरूको
चिटिक्क पार्नु पर्यो। तिमी जस्तो
गफ खतरा भइरहेको छ। यहाँ डाइलग पनि एक आपसमा चलिरहेको छ।
त्यही त तरुण तरुणहरूले चिटिक्क पार्नु पर्यो।
खेम सर, के हुँदैछ यहाँ?
ए धमाधम एकदम बाटो यहाँ हाइवे भइसक्यो, हाइवे हाइवे।
दुईजनाको डाइलग खतरा चल्दैछ त।
यो हाइवे
ए चुनौती दिँदै हुनुहुन्छ उहाँले होइन?
वार्निङ दिएको मलाई, वार्निङ क्याम्पले।
यो वार्निङ हल्का। ल दशमानहरू रमाइलो गर्दै श्रमदाताहरू एक आपसमा संवाद डिस्कस गर्दै चाहिँ नै एउटा सकारात्मक काम गरिरहनु भएको छ। निकै गजबले काम हुँदैछ यहाँनिर। ल सबैजना श्रमदाताहरू लागि पर्नु भएको छ। यसरी नै विकास हुन्छ, श्रमदानले नै विकास हुन्छ भन्ने खालको चाहिँ यहाँ साबित हुँदैछ। श्रमदाताहरू अहिले लाइन लागेर कमिलाको ताँती जस्तै यहाँ माथि पनि निकै देखिरहेको छु। ल हेर्नुहोस्, जताततै श्रमदाताहरू गीत गाउँदै सोलिङ लागेको, ढुङ्गा पास गरेको दृश्य म तपाईँलाई देखाइरहेको छु। आज निकै नै गजबको काम भइरहेको छ, निकै नै उपलब्धिमूलक काम भइरहेको छ। मौसमले पनि साथ दिइरहेको छ। अलिअलि गर्मी भए तापनि श्रमदाता भनेको चाहिँ घामपानीले छेक्दैन भन्दै पसिना पुज्दै काम गरिरहेको हामी देख्न सक्छौँ। यहाँ हाम्रो दिदी पनि सोलिङ गर्दै हुनुहुन्छ यहाँनिर बसेर। ल यसरी काम गीत गाउँदै गाउँदै काम हुँदैछ। श्रमदाताहरू जागे। धरानका श्रमदाताहरू निकै नै जोस जाँगरका साथ काम गर्दै हुनुहुन्छ।
कस्तो लागिरहेछ आजको यो कार्यक्रम?
ल हेर्नुहोस्, लाइनै लाग्नु भएको छ। अब धराने श्रमदाता होइन, नेपालको श्रमदातालाई कसैले सक्दैन अब, होइन? कम्पिटेटर भनेको चाइना र कोरिया, दक्षिण कोरिया मात्रै हो जस्तो छ, होइन? ल हेर्नुहोस् त, आम्मामा 101। ओहो,
स्टारबाट भन्नुहुन्छ। के छ दिदी, तपाईँ त दार्चुलामा अत्यन्तै धेरै मेहनत गरेर आउनु भएको छ।
यो त
यो श्रमदानमा, यो कार्यक्रममा तपाईँ कहिले पनि छुट्नुहुन्न क्या दिदी?
माया। ओहो, यहाँ फेरि निकै नै यहाँ जोसिलोका साथ ढुङ्गा यहाँनिर आरीमा लाउँदै हुनुहुन्छ हाम्रो श्रमदाता, महान श्रमदाताहरू हुनुहुन्छ। निकै गजबले काम गर्दै हुनुहुन्छ। ओहो, चिनेको जस्तो लाग्यो त सर।
चिनेको होला।
आज चिन्डो डाँडामा श्रमदान हुँदैछ होइन सर?
हजुर सर।
ओहो, ल गजबले काम हुँदैछ।
खतरा। आज त चिण्डो डाँडा त पुरा भरि भराउँछ त सर।
आज हाम्रो यो मेगा प्रोजेक्ट भएकोले गर्दा हाम्रो सुम्निमा पारुहाङ चाहिँ यो हाम्रो धरानको एउटा अब गहनाको रूपमा हुँदैछ। एकदम मेगा प्रोजेक्ट भएकोले गर्दाखेरि अब सबैलाई आह्वान गरे अनुसार सबैजना अब एक थुकी नदी 100 थुकी समुद्र भने जस्तै।
पसिनाको खोला बग्दैछ सर तपाईँको, होइन?
हो हजुर,
यो चाहिँ देशको लागि, भावी सन्ततिको लागि होइन त?
देशको लागि हजुर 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 एकदम।
ओहो, ल thank you so much.
हुन्छ सर, हुन्छ।
ल दर्शक महानुभावहरू, अहिले हाम्रो श्रमदाताहरू निकै नै लाइन लागेर कमिलाको ताँतीमा काम गरिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। निकै सङ्ख्यात्मक हिसाबले पनि श्रमदान गर्न आउनुभएको छ। ढुङ्गा पास गर्दै हुनुहुन्छ। देश बन्छ, गजबले बन्छ होइन त? ल हेर्नुहोस् त, भ्याइ नभ्याइ छ। हाम्रो श्रमदाताहरू गजबले काम गर्दै हुनुहुन्छ, देशको लागि, भावी सन्ततिको लागि काम गर्दै हुनुहुन्छ। अब सुम्निमा पारुहाङको प्रतिमा बनाउनको लागि यति मेहनत गरेर श्रमदाताहरूले काम गरिरहेको छ। ल हेर्नुहोस् है, लाइन लागेर चाहिँ यहाँ निकै कमिलाको तातीमा काम गर्दै हुनुहुन्छ। निकै गीत गाउँदै काम गरिरहनु भएको छ। सोलिङ निकै गजबले सोलिङ हुँदैछ। ल हेर्नुहोस् है, म तपाईँहरूलाई सबै यहाँ हाम्रो सर पसिनै पसिना भइसक्नु भएको छ। ओहो, ल हेर्नुहोस्, घाम पानीले छेक्दैन भन्दै काम गर्दै हुनुहुन्छ हाम्रो सरहरू। ल हेर्नुहोस् है, आज त श्रमदाताहरू ल हेर्नुहोस् त, जताततै श्रमदातै श्रमदाताहरू मात्रै हुनुहुन्छ। ल हेर्नुहोस् है, ओहो, ठुलो सङ्ख्यामा श्रमदाताहरू हुनुहुन्छ।
हालिदिउँ।
यहाँनिर हाम्रो बोम सर पनि यहाँनिर यसो अराउ खटाउ गर्दै हुनुहुन्छ उहाँ। ल हेर्नुहोस् है, स्टेप बाई स्टेप यहाँनिर उहाँले यहाँ सिँढी बनाउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, बाटो यसरी चाहिँ साँच्चैकै राम्रो काम गर्दै हुनुहुन्छ हाम्रो श्रमदाताहरू। ओहो जीवी सर, यसरी चाहिँ श्रमदाताहरू निकै नै आज चाहिँ ठुलो सङ्ख्यामा काम गर्दै हुनुहुन्छ। के छ सर हजुर, आराम कुशल हुनुहुन्छ?
एकदम ठिक, आरामको छ।
आजभोलि अलि देख्दिनँ त, के हो?
म गाउँतिर व्यस्त छु, कहिलेकाहीँ यसो भ्याएको बेलामा।
ए गाउँतिर हुनुहुन्छ। के छ उता साँगुरीगढी 9तिर पनि श्रम संस्कृति पार्टीको बिउ रोपियो नि होइन?
एकदम राम्रोसँग।
त्यो देखेको थिएँ मैले एकचोटि चाँदी बजारमा।
हाम्रोतिर पनि श्रम हुँदैछ, अब यस्तै सङ्गठन हुँदैछ होइन, राम्रै छ।
ए भनेपछि अब 9-10तिर नै राम्रो माटो प्रेमी बन्दैछन् होइन?
यो साँगुरीगढी गाउँपालिका दसैँ वार्डमा राम्रै छ, राम्रो छ।
राम्रो छ है। भनेपछि अब एमालेको लाल किल्ला स्थानीय लेभलमा चाहिँ तोडिन्छ सम्भावना छ।
अब सम्भव भएसम्म चाहिँ अब होइन, तर सबैले बुझिदिनुपर्छ, अब बुझ्नुपर्छ होइन,
तर धेरै त्यहाँका जनताहरू पनि सचेत छन् नि अहिले त होइन?
हुनु पऱ्यो नि त अब होइन। अब यत्रो वर्ष
40-50 वर्ष चाहिँ नेकपा एमालेमै, त्यो त ढिक्कै एक ढिक्कै हो नि त धनकुटाको त होइन, एमालेको लाल किल्लै हो नि त।
होइन एक दिकै हो।
तर अब तोडिनुपर्छ भन्दैछन् होइन?
अब यत्रो वर्ष भइसक्यो र पनि अब त्यो तोडिएन, अब त्यही एक ढिकै भइरह्यो भने त काम छैन जस्तो लाग्यो होइन।
भनेपछि गजबको काम गर्दै हुनुहुन्छ तपाईँ गाउँघरतिर पनि बेला बेला गएर होइन अभियानहरू।
म प्रायः जसो गाउँतिरै हुन्छु, गाउँतिरै अब यो अब पार्टी विस्तार गर्ने कुराहरू होइन, श्रम गर्ने कुराहरू हामी गरिरहेछौँ।
ए हो हो गर्नुपर्छ। तपाईँको श्रमदान भनेको यो छँदैछ होइन, यता छँदैछ, तर आफ्नो वार्डमा फोकस गर्नुपर्छ अब होइन।
हो, त्यो चाहिँ एकदम सही
आफ्नो वार्डमा फोकस गऱ्यो भने तपाईँको स्थानीय लेभल पनि राम्रो हुन्छ, प्रदेशमा पनि राम्रो हुन्छ, पछि गएर माटो प्रेमी भएपछि त देशै राम्रो हुन्छ होइन त। ल हजुर, thank you so much.
बनाउनु पनि पर्छ।
ल जसमानहरू, अहिले हाम्रो श्रमदाताहरूसँग अन्तरङ्ग कुराकानीहरू, विभिन्न विषयवस्तुमा कुराकानीहरू भइरहेको छ भने हाम्रो श्रमदाताहरू यहाँनिर निकै जोसिएका छन्, निकै साहसीपूर्ण काम गरिरहनु भएको छ देशको लागि, समाजको लागि, राष्ट्रको लागि अनि भावी सन्ततिको लागि चाहिँ काम गर्दै हुनुहुन्छ। यहाँनिर गर्मी छ, गर्मी भए तापनि घाम पानीले छेक्दैन श्रमदातालाई भने जस्तै उहाँहरू यहाँनिर यसरी सिँढी लगाइराख्नु भएको छ, स्टेप बाई स्टेप यति मजाले गजबले काम गर्दै हुनुहुन्छ। ओहो, ठुल्ठुलो ढुङ्गा बोकेर आउँदै हुनुहुन्छ यहाँ हाम्रो सर श्रमदाता। ल हेर्नुहोस् है, यसरी काम हुँदैछ। ल ओहो, ल गतिलो ठुलो ढुङ्गा लिएर आउनुभएको छ यहाँ श्रमदाताहरू। ल लाइनबद्ध रूपमा ठुल्ठुलो ढुङ्गा लिएर, ओहो ल यो हो नि त, ल हेर्नुहोस्, यहाँ हाम्रो सरले निकै गतिलो ठुलो ढुङ्गा लिएर आउनुभएको छ।
मान्छेहरू कता कता।
यसरी चाहिँ उहाँहरूले आज निकै नै गजबको कामहरू गरिरहनु भएको छ। ढुङ्गा ओसार्दै हुनुहुन्छ, कोहीले ढुङ्गा चाहिँ सोलिङ गरिरहनु भएको छ भने म सम्पूर्ण यहाँको आजको कामहरू, श्रमदाताले गरेको कामहरू, गतिविधिहरू सबै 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 देखाउनेछु। ल हेर्नुहोस् त, गजबले निकै ठुलो ढुङ्गा लिएर आउँदै हुनुहुन्छ हाम्रो श्रमदाताहरू। जताततै श्रमदाताहरू मात्रै छन्। काम निकै उपलब्धिमूलक भइरहेको छ। ल हेर्नुहोस्, सुम्निमा पारुहाङ चाहिँ अत्यन्तै ठुलो प्रोजेक्ट भएकोले गर्दा पनि श्रमदाताहरू निकै नै उपस्थिति हुनुभएको छ। ल गीत पनि गाइरहनु भएको छ, गीत गाउँदै होइन श्रमदान अभियान यसरी चलिरहेको छ। ल जताततै श्रमदातै श्रमदाता मात्रै हुनुहुन्छ, कोही आराम गर्दै हुनुहुन्छ यहाँनिर। ल बेला बेला अलिअलि रेस्ट गर्नुपर्छ। हाम्रो श्रमदाताहरू देशको लागि, भावी सन्ततिको लागि काम गर्दै हुनुहुन्छ। ल नाच्दै गाउँदै श्रमदानबाट चाहिँ नि काम विकास गरिरहनु भएको छ। यहाँ निकै श्रमदाताहरू, अह निकै म्युजिक। ल हेर्नुहोस् है, श्रमदाताहरू यहाँ हामी देखिरहेको छौँ। निकै नै तातो घाम भइरहेको छ। ल ढुङ्गा पास गर्दै हुनुहुन्छ, ठुल्ठुलो ढुङ्गाहरू। काम यसरी हाम्रो श्रमदाताहरूले बोकिरहनु भएको छ ढुङ्गा। ल
गीत गाउनु दिनु नि है, नाच दिएर हेर्नुहोस्।
दिदी हजुर नमस्कार, आराम कुशल मङ्गल हुनुहुन्छ?
हजुर नमस्कार। मङ्गल नि, मङ्गलम मङ्गलम।
सुम्निमा पारुहाङ होइन, यो एउटा ऐतिहासिक ठाउँमा एउटा ऐतिहासिक काम गर्नको लागि, इतिहास रच्नको लागि तपाईँ पनि आउनुभयो होइन?
हजुर टोपी चाहिँ लगाऊँ है। हजुर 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 हजुर
कस्तो लागिरहेको छ तपाईँको? निकै नै ठुलो सङ्ख्यामा श्रमदाताहरू आइरहनु भएको छ। तपाईँ पनि लामो समयबाट होइन माननीयको हरेक श्रमदान अभियानमा सहभागिता जनाएर
हजुर हजुर।
समाज र राष्ट्रको लागि, भावी सन्ततिको लागि काम गर्दै हुनुहुन्छ होइन? आज चाहिँ तपाईँलाई कस्तो अनुभूति भइरहेको छ?
ए एकदम खुसी नि, एकदम बहुत खुसी है। भाग्यमानी पनि ठान्दछु होइन।
हजुर।
अनि के भन्नु, एउटा राजनीतिक नेताहरूलाई चाहिँ एउटा श्रमदानले चाहिँ एउटा उदाहरण बनेको छ क्या होइन। अब त्यो पार्टीमा लाग्नु, भेस्टै लाएर काम गर्नु भन्ने छैन क्या। आफ्नो आफ्नो पार्टीले पनि होइन, आफ्नो आफ्नो पार्टीले पनि गर्दा हुन्छ क्या होइन, त्यो रोकटोक छैन क्या। हो त्यस्तै त्यो हिसाबबाट चाहिँ। अनि मान्छेहरू देश विदेशहरू होइन जान्छ, कति बसिन्जेल छेरिन्जेल त्यहाँ बस्छ, तर अब विदेशको जस्तै होइन नेपालमा पनि गर्नुपर्छ भन्ने सोच चाहिँ अलिक होइन, त्यसमा चाहिँ अलिक कम्ती विचार देख्छु क्या। अब उनीहरू जस्तै लेभल विचार भए त उहिले विकास भइसक्थ्यो होला होइन। अब उनीहरू त्यत्रो वर्ष, अब हाम्रो नेपालमा पनि गरौँ भन्ने त्यो सोच चाहिँ अलिक अब कमै देखिन्छ क्या।
हामी नेपालीमा एकदमै चेत पनि छैन, कमी छ होइन, अनि अल्छे छौँ।
कमै देखिन्छ। चेत छैन है, अल्छे छ क्या। अनि त्यही भएर क्या
अल्छेकै कारणले गर्दा आज यो नेपाल निकै पछि परेको, विकास नभएको होइन।
पछि परेको नि। हो त। अब विदेशमा मात्रै के अरे पैसाको लागि मात्रै होइन, पैसा पनि चाहिन्छ होइन। पैसाको साथसाथै आफ्नो देशमा पनि केही गरौँ भनेर चाहिँ त्यो सोच हुनुपर्छ क्या मान्छेमा।
अहिले नेपाली समाजमा दिदी मानवता हराइरहेको छ। आफन्त नाता गोताहरू पनि सबै चाहिँ आफ्नै के अरे पेट पालो मात्रै गरिरहेको अवस्था छ धेरै जसो होइन।
हजुर
हामी विभिन्न गाउँमा जान्छौँ, विभिन्न ठाउँमा जान्छौँ होइन, स्वार्थी बनिरहेका छन्, अल्छी बनिरहेका छन्।
हजुर त्यही त हो त।
खास कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई? किन मानवता हराउँदैछ, किन मान्छेहरू स्वार्थी हुँदैछ? आफन्तहरू पनि जोसँग पैसा छ, जोसँग हुने खाने छ, त्योसँग मात्रै चाहिँ नि सङ्गत गर्छ, बोल्छ, बोलीचाली गर्छ। खास कारण के हो? अहिले नेपाली समाज कता गइरहेको छ?
अब नेपाली समाज त त्यही हो, अलिक त्यही कम्ती सोचले गर्दा पछाडिएको हो क्या होइन। अब विदेशको जस्तै सोच गरौँ भनेको भए त होइन उहिले विकास हुन्थ्यो होइन। अब बजेट पनि चाहियो होइन। अब नेताहरूले बजेट त हुन्छ सबै, आधा जनतालाई देखाउँछ, आधा गोजीमा हालेपछि के को विकास हुन्छ होइन। अनि त्यो हिसाबले पनि हो उँभो नलागेको क्या। तर अहिलेको उसमा चाहिँ जेन्जीको काण्डमा चाहिँ एकदम जस राम्रो गरेको जस्तो लाग्छ मलाई चाहिँ क्या।
यो श्रमदान अभियानमा तपाईँ जब टी सर्ट लिएर लाएर आउनुहुन्छ नि, कतिको ऊर्जा, कतिको सकारात्मक सोच आउँछ?
हजुर हजुर हजुर। अब खुसी नै एकदम, जसरी अब नेपालले म नेपाली हुँ, नेपालको झन्डा एकदम एक्स्ट्रा छ नि त होइन, त्यसरी नै श्रमदान गर्दाखेरि चाहिँ के अरे गौरव मान्नुपर्छ क्या, दुःख होइन कि गौरव मान्नुपर्छ। किनभने देशलाई पनि एउटा सहयोग होइन योगदान गऱ्यो भने चाहिँ आफू मरेर पनि त्यो अमर रहन्छ क्या, अमर रहन्छ हो त्यो।
सुरु सुरुमा तपाईँलाई अनुभव छ छैन, यो टी सर्ट लाउँदाखेरि निकै लुकी लुकी लाउने अवस्था थियो समाजमा होइन, साथीभाइ छरछिमेकले पनि नराम्रो दृष्टिकोणले हेर्थ्यो।
हजुर हजुर हेर्थ्यो।
अहिले चाहिँ के छ, गर्वका साथ लाउनु, छाती खोलेर चाहिँ नि होइन लाउने अवस्था आयो नि होइन।
अहिले त सबै होइन अब पार्टीमै हजुर
अहिले त जताततै श्रमदाताकै टी सर्ट लगाइरहेछ, अब त लुक्ने अवस्था छैन नि होइन।
होइन यस्तो के पार्टीमै छैन, तर पार्टीमा नलागे पनि भेस्टै नलागे नि आफ्नो आफ्नो पार्टीले होइन अब आफ्नो गाउँको अब देशकै नगरे पनि होइन आफ्नो आफ्नो टोलको आफ्नो आफ्नो वडाको होइन गऱ्यो भने त एउटा हुन्छ नि विदेश जस्तै विकास हुनु बेर छैन क्या। अब श्रमदान पनि भयो प्लस लगानी पनि गर्नुपर्छ क्या होइन, लगानी पनि गऱ्यो भने त्यो एकदम सुनमा सुगन्ध हुन्छ क्या हो त्यस हिसाबले।
हजुर, हजुरको शुभ नाम?
हजुर मेरो सत्यवती राई हो।
धरान 17 11, धरान 11 होइन।
16 11 11 11। हजुर हजुर धन्यवाद।
ल, thank you so much हजुर। ल दर्शक महानुभावहरू, अहिले हाम्रो श्रमदाताहरूसँग अन्तरङ्ग कुराकानी गरिरहेका छौँ हामी र निकै नै गजबले काम भइरहेको छ। आज श्रमदाताहरू विभिन्न ठाउँबाट आएर चाहिँ नि श्रमदान गरिरहनु भएको छ। सुम्निमा र पारुहाङ भनेको चाहिँ अत्यन्तै चाहिँ नि महत्त्वपूर्ण र ठुलो भएकोले गर्दाखेरि अहिले सबै चाहिँ नि श्रमदान गरौँ, काम गरौँ भन्ने हिसाबले आउनुभएको छ। ल, अहिले चाहिँ खाना खानु पर्छ, खाना खाने टाइम हो भनेर चाहिँ जाँदै हुनुहुन्छ। म तपाईँहरूलाई सबै आजको यो कामहरू अनि के कसो गर्दै हुनुहुन्छ सबै देखाउनेछु।